हाम्रा जो माता चोला हुनुहुन्छ जयगाउँ श्री वैष्णव सनातनी श्री वैष्णव ग्रुपद्वारा सञ्चालित यो पुराण त जमिन दानको महिमा हजुरहरूलाई म केही वर्णन गरेर सुनाउनेछु। यो पुराण लगाएकै हाम्रा जमिनदाताहरूले मिलेर गर्नुभएको पुराण हो। यो माता चोलाहरूको मातृशक्तिको पुराण हो केवल। त जमिन दान गर्दा कति फाइदा रहेछ त, यही कुरो पहिले यहाँबाट म आरम्भ गर्नेछु है। आदित्यो वरुणो वह्निर्ब्रह्मा सोमहुतासनः शूलपाणिस्स भगवान् भिननन्दी भूमिदत्तः। जो भक्तले भूमिदान गर्नुहुन्छ भने त्यस्तालाई भगवान सूर्यले ढोग्नुहुन्छ, आदित्य हो। वरुण भनेको पानीका राजा वरुणले पनि ढोग्नुहुन्छ जमिन दान गर्ने दातालाई, आदित्य वरुण हो। बन्नी भनेको अग्नि देवताले ढोग्नुहुन्छ जमिन दान दातालाई। ब्रह्मा स्वयं चार शिर भएका ब्रह्माजीले ढोग्नुहुन्छ जमिन डोनेसन मन्दिरलाई, गरिब दुखीलाई, मठ मन्दिरलाई, ट्रस्टलाई जमिन दिने व्यक्तिलाई, ब्रह्माण्डमा जुनै कुनामा भए पनि। ककलले? आदित्य सूर्यले, वरुणले, बन्नी भनेको अग्निले, त्यहाँबाट ब्रह्माले, सोमो भनेको चन्द्रमाले, अनि हुतासनः अर्को कसले ढोग्छ त? शूलपाणिसह, स्वयं भगवान भोले बाबाले पनि ढोग्नुहुन्छ जमिन दान डोनेसन, जमिन दान गर्ने महान महान हस्तीलाई। सुन्दै जानु, भगवान भिनन्दति भूमिदत्तः, यो पद्मपुराणमा वर्णन गरेको कुरा हो। स्वयं ब्रह्माजी, स्वयं भोले बाबा, स्वयं सूर्यनारायण, स्वयं चन्द्रदेव, स्वयं अग्निदेव, स्वयं वरुणदेवले पनि ढोग्नुपर्छ। जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूलाई ढोग्नुपर्छ। यो पद्मपुराणको वचन हो। यिनै जमिन दान डोनेसन गर्ने दाताहरूले र उहाँहरूको छत्र छायामा तपाईँहरूको सबैले मिलेर गरेकोहरू मिलेर चाहिँ गरेको आयोजना पुराण हो। त्यसैले एकपल्ट सम्पूर्ण यो जमिन दान गर्ने दाताहरूलाई जोरदार तालीले सत्कार र सम्मान गरिदिनु होला। यस्तो महान कर्म गर्नुभएको छ। भगवान भोले बाबाले पनि ढोग्ने योग्य कर्म, शरणीय कर्म गरेको छ। भगवान सूर्यनारायणले पनि ढोग्ने कर्म गरेको छ। मन्त्र सुन्नु अझ एकपल्ट। आदित्य हो वरुणो वह्निः ब्रह्मा हो सोम हुतासनः शूलपाणिस्सह भगवान भिननन्दी भूमि दत्तः। यो पद्मपुराणको वचन हो है। त्यसैले अब अर्को के आउँछ त प्रमाण भन्दाखेरि जसले भूमिदान गर्नुभएको छ, जसले मठ मन्दिर बनाउनु भएको छ, जसको घरमा मन्दिर छ, जसले मन्दिर बनाउनु भएको छ, उहाँहरूको पुण्य चाहिँ के छ त? त्यो पनि सुन्नु, जान्नुपर्छ यस्ता कुरा हामीले है। एकपल्ट सबैले प्रेमले भन्दैन न, जय श्रीमन्नारायण। आस्फोटयन्ति पितरो वर्णयन्ति पितामह भूमिदाता कुले जाता समस्त पितृ। जसले मठ मन्दिर बनाएको छ, जसले मन्दिर दान जमिन दान गरेको छ, उहाँहरूका पितृहरूले मिटिङ बस्छन्। आस्फोट्ययन्ति पितरो वर्णयन्ति भनेको छ। वर्ण भनेको त्यो छोराको त्यो छोरीको महिमा गाउँछन् उहाँ पितृलोकमा बसेर। वर्णयन्ति पितरो के भनेर, आहा हाम्रा घरमा, हाम्रा वंशमा, हाम्रा परिवारमा हाम्रा छोराछोरी मठ मन्दिर बनाउने भएछन्, हाम्रा जमिन दान गर्ने दाताहरू हुनुभएछ। अब हाम्रा समस्त पितृहरू मेरा वंशमा जमिन दान गरेर हामी सबै सुखी हुने भयौँ। लु सुन्नुहोस्, अब यो चाहिँ जसरी हामीले छोराको बिहा गर्दा, छोरीको बिहा गर्दा, घर बनाउँदा, कुनै पनि विदेश जाँदा, तीर्थयात्रा जाँदा हामी एउटा मिटिङ बस्छौँ नि, पुराण बस्दाखेरि मान्छे बसेर मिटिङ बस्छौँ 60 70 100 जना। त्यसरी नै तपाईँहरूका मरेर गएका अग्रज पितृहरू बसेर चाहिँ एउटा सभा बस्छन् मठ मन्दिर बनाउने, जमिन दान गर्ने र दातालाई। मन्त्र यही हो, आस्फोट यन्ति पितरो वर्णयन्ति पितामह भूमिदाता कुले जाता समस्त पितृपितामहहरूले तपाईहरूका हाम्रा वंशजहरूले बसेर आहा भनेर चाहिँ खुसी भएर उनीहरूले उहाँ के गर्नुहुन्छ, मिटिङ बसेर सभा बसेर उहाँहरूले एउटा छलफल गर्नुहुन्छ। अनि के हुन्छ त, हजार कुलको तार्दछन्। अब यिनीहरूले हाम्रा कोही अगाडि मरेर गएका मान्छेहरू छन् भने, नरक गएका छन् भने ती सबै तर्ने भए। हजार कुल भनेको छ। कति कुल? सुन्नु है मन्त्र। मठ मन्दिर बनाउँदा जमिन दान गर्दा कति कुल तर्दो रहेछ? हजार कुल। सहस्र कुलगामानी व्यतीतं च सहस्रक सतारयति धर्मात्मा। आउने हजार कुल, गइसकेको हजार कुल, माने तपाईहरूको गोत्रमा तपाईहरूको वंशमा 1000 कुल मरेर गएको, अगाडि गएका जहाँ जहाँ छन् र तपाईहरूका छोरा नाति पनातिको रिलेसन अब जो आउने हजार कुल चाहिँ भगवानका भक्त, भगवानको जमिन दान गर्ने, भगवानको मठ मन्दिर गराउने, राम्रोसँगले चलाउने भक्तहरूका चाहिँ पितृ त्यसरी तर्दछन्। यो पनि पुराणको वचन हो। त यस्तो महान कर्म चाहिँ मास तपाईहरू के हुनुभएको छ, अग्रसर हुनुभएको छ। त्यसैले भगवानसित यही प्रार्थना छ, हजुरहरूको कार्य सम्पन्न पूर्ण होस् भन्दै आउँ हामी एउटा मिठो भजन सानो, हरे राम हरे कृष्ण।
राम
राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे।
हरे कृष्ण।
पनि छैन।